केपी ओली यो नव सामन्तवादका नायकको रूपमा यिनी प्रस्तुत भए। तिमी एक हप्ता पनि तिम्रो आयु छैन, अब तिमी सिद्ध्यौ। केपी ओली न सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उनी खुसी छन्, न धर्मनिरपेक्षतामा उनी खुसी छन्। 48 वर्ष राजतन्त्रको अन्त्य हुन्छ भने नवसामन्तवादका नायिका केपी ओली एक हप्ता पनि टिक्दैन।
कतै त्यो सिडिओले लोकसेवा पनि सेटिङमै पास गरे त होइनन् के किराँतीहरूलाई नरसंहार गर्न त्यहाँको सिडिओलाई खटाइएको हो? अब दलाल माफिया चन्द्र ढकाल त उनी भइ नै गए, उनीको त पैसाको लागि मान्छे मार्न तयार छन्। सेटिङको सेटिङ, सेटिङको सेटिङ, सेटिङको सेटिङले जिल्लालाई विकास होइन, जिल्लालाई त बदनाम बनाइसक्यो। देब्रेपट्टिको प्रहार गर्ने घर चाहिँ योगेश भट्टराईजीकै दाई मातृका भट्टराईको घर रहेछ। शान्तिपूर्ण चलिरहेको के अरे राँके जुलुसलाई बिथोल्ने अनि कुरा ठुल्ठुलो गर्ने खुला चुनौती छ। राँके जुलुस हामी फेरि बाल्छौँ। मुकुमलुङको प्रकृतिलाई जस्ता तस्तै राखौँ भन्ने हो, सिंहदरबार माग गरेको होइन।
मुकुमलुङ लिम्बूहरूको आस्थाको केन्द्र हो। मुकुमलुङ एउटा सांस्कृतिक धरोहर हो। यसलाई कुनै पनि हालतमा, कुनै पनि बहानामा यसलाई कुरूप बनाउनु हुँदैन। म यहाँहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता मुलुकमा छौँ। मुकुमलुङ एउटा किराँत र लिम्बूहरूको आस्थाको धरोहर भएको हुनाले यो मुकुमलुङलाई कुरूप बनाउने जुन योजना छ त्यो धर्मनिरपेक्षताको विरुद्धमा छ, त्यो संस्कृति संरक्षणको विरुद्धमा छ। यसर्थ मुकुमलुङलाई कुनै पनि बहानामा त्यहाँ कुरूप बनाइनु हुँदैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा केपी ओली यो नव सामन्तवादका नायकको रूपमा यिनी प्रस्तुत भए। यो केवल चन्द्र ढकालको मात्रै कुरा होइन, यो केपी ओली जस्तो नस्लवादी, केपी ओली जस्तो अति जातिवादी कुविचार र कुकृतिको यो पराकाष्ठा हो। केपी ओली न सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उनी खुसी छन्, न धर्मनिरपेक्षतामा उनी खुसी छन्। उनी त केवल यहाँका आदिवासी जनजातिहरूमाथि, दलित महिलाहरूमाथिका यिनी अपराधी हुन्। यिनले जुन खालको ताप्लेजुङमा, जुन खालको मुकुमलुङमा, जुन खालको चाहिँ अतिक्रमण गर्नलाई चन्द्र ढकाललाई प्रयोग गरे, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र देशको संविधानको विरुद्धमा छ। खबरदार केपी ओली, यदि केपी ओलीको जस्तो कुविचार यदि लिम्बुवानका मुकुमलुङका आस्थावानहरूले हुने थिए भने त्यहाँ धेरै ठुलो हताहत हुन्थ्यो। उहाँहरूको संयमताको निम्ति म ताप्लेजुङवासी, मुकुमलुङ र त्यसका आस्थावान सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म केपी ओलीलाई, देशको प्रधानमन्त्रीलाई म के आग्रह गर्न चाहन्छु भने तिमी एक हप्ता पनि तिम्रो आयु छैन, अब तिमी सिद्ध्यौ। जब नेपालका उत्पीडित जनता, नेपालको एउटा धरोहर पाथिभरा मुकुमलुङलाई जुन खालको हस्तक्षेप गर्यो, एउटा आस्थाको केन्द्रलाई, एउटा धार्मिक आस्थाको केन्द्रलाई, एउटा जनताको आस्थाको केन्द्रलाई जुन खालको अतिक्रमण गर्यो र त्यसमाथि हमला गर्यो, तिम्रो आयु सिद्धियो। अब यो सरकारको आयु सिद्धियो। किनभने जब जब देशको संविधानको विरुद्धमा, देशको कानुनको विरुद्धमा जसले अराजक मचाउँछ र जसले दुरुपयोग गर्छ त्यो कहिले पनि टिकेको छैन। 248 वर्ष राजतन्त्रको अन्त्य हुन्छ भने नवसामन्तवादका नायिके केपी ओली एक हप्ता पनि टिक्दैन। यदि यो आन्दोलन भड्क्यो भने, यदि मुकुमलुङ आन्दोलन भड्क्यो भने, यदि त्यहाँका आदिवासी जनजातिहरू, त्यहाँका दलित मधेसीहरू, त्यहाँका चाहिँ आर्य खसहरू जसले मुकुमलुङलाई आफ्नो आस्थाको धरोहर मानेर त्यहाँ चाहिँ तीर्थको रूपमा जान्छन्, यदि उनीहरूको मन भाँडियो भने अब केपी ओलीको आयु र यो सरकारको आयु सिद्धिएको छ, सिद्धिन्छ। तसर्थ म सबै यो मुकुमलुङमा आस्थावान दाजुभाइ दिदीबहिनीहरू, यति मात्र होइन, सबै धर्म र सम्प्रदाय र आस्थाका दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो धर्मनिरपेक्षता विरुद्धको आन्दोलन हो, यो किराँतीहरूमाथिको विरुद्धको आन्दोलन हो, यो मुस्लिमहरू विरुद्धको आन्दोलन हो, यो चाहिँ बुद्धिस्टहरू विरुद्धको आन्दोलन हो। त्यसो भएको कारणले यो केपी ओलीले जुन खालको अहिले मुकुमलुङ माथि जुन खालको हस्तक्षेप गर्नलाई एउटा चन्द्र ढकाललाई प्रयोग गरेर एउटा चाहिँ नवसामन्तवादको नायिकाको रूपमा उनी प्रस्तुत भएका छन्, यो केवल उनले एउटा चन्द्र ढकाल र त्यो विकासको नाममा होइन, यो सङ्घीयताको विरुद्धको नाममा, यो चाहिँ एउटा चाहिँ किराँतीहरूको विरुद्ध मात्रै होइन, यो चाहिँ इसाईहरूको विरुद्ध पनि हो, यो चाहिँ मुस्लिमहरूको विरुद्ध पनि हो, यो चाहिँ बुद्धिस्टहरूको विरुद्ध पनि हो। त्यसो भएको कारणले सबै आस्थाका दाजुभाइ दिदीबहिनीहरूलाई अब सजग भएर केपी ओली नवसामन्तवादको नायिकाको विरुद्धमा हामी अब लड्नुपर्ने भयो। म आग्रह गर्न चाहन्छु नेपालका प्रगतिशील पार्टीहरूलाई, प्रगतिशील हरेक व्यक्तिहरूलाई म आग्रह गर्न चाहन्छु र आमूल परिवर्तन नागरिक पार्टीको एउटा अध्यक्षको हैसियतले म के भन्न चाहन्छु र यो आन्दोलनको एउटा घटकको सदस्य भएको हुनाले पनि म के भन्न चाहन्छु भने अब केपी ओली धेरै टिके भने अब हाम्रो अधिकार सुनिश्चित हुने होइन, अब झन् झन् अराजकतिर जान्छन्। त्यसो भएको कारणले सबै न्याय र समानताका पक्षधरलाई एकाकार भएर मुकुमलुङ बचाऊ र सबै धर्म संस्कार संस्कृति र देशको संविधान पनि बचाउन र देशको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता बचाउनका लागि पनि सबैलाई एकताबद्ध हुन म हार्दिक आह्वान गर्दछु। धन्यवाद, अभिवादन।
हामीले जसरी भिडियो क्लिप्सहरू यहाँ हेऱ्यौँ, कुराहरू सुन्यौँ, जिल्ला ताप्लेजुङ भए पनि त्यसको ठाउँहरू एउटै चाहिँ होइन। त्यो भिडियो क्लिप्स चाहिँ फरक फरक ठाउँहरूमा खिचिएकाहरू हुन्। यो बारेमा क्लियर हुन म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। पहिलो कुरा त लडाइँको बारेमा म क्लियर के अरे केही कुरा राख्न चाहन्छु। मुकुमलुङ आन्दोलन भूमिसँग जोडिएको आन्दोलन हो। भूमि चाहिँ कसैको लागि डाँडा होला, माटो होला, ढुङ्गा होला, तर आदिवासीहरूको लागि चाहिँ जीवन हो, जीवन पद्धति हो, आफ्नो इतिहास हो, आफ्नो सभ्यता हो, आफ्नो सबै कुरा चाहिँ जोडिएको हुन्छ। यो कुराको बुझाइ गहिराई एक अर्काबीच बुझाइ नहुँदाखेरि यहाँ समस्या आइलाग्यो कि त्यसलाई त व्यापार बनाउने हो, केबलकार बनाउने हो, पैसा कमाउने हो भन्ने रूपमा मात्रै लियो, अर्थात् खेती गर्ने हो। जुन जति जेलसम्म त्यो धान उम्रिन्छ, कुनै अन्न फल्छ, त्यति जेल त्यसलाई प्रयोग गर्ने अनि छोडिदिने हो, त्यो रूपमा मात्रै लियो क्या धेरै। तर आदिवासीले लिने भूमिसँग, पहाडसँग, जङ्गलसँगको सम्बन्ध त्यस्तो होइन। सारा इतिहास, सारा सभ्यता, सारा संस्कृति, सारा चाहिँ जीवन पद्धतिसँग जोडिन्छ। यो कुरा चाहिँ म प्रश्न पार्न चाहन्छु। अहिलेको लडाइँ, अहिलेको युद्ध जीवन पद्धति र त्यसलाई सिर्फ उपभोग गर्ने बीचको द्वन्द्व हो। त्यसैले अहिलेको द्वन्द्वलाई यसरी बुझ्न पनि म आग्रह गर्न चाहन्छु। अब यहाँ के भयो त भन्दाखेरि यो द्वन्द्वले के गरिरहेको छ भने जसले यसलाई फाइदाको लागि काम गरिरहेको छ त्यसले चाहिँ एकातिर गुन्डा भिजिलान्तेहरू उत्पादन गरिरहेको छ, जबरजस्त युद्धतिर धकेल्दैछ। सारा घटनाहरू यहाँले सुन्नुभयो। अर्कोतिर चाहिँ संरक्षण गर्नको लागि नयाँ पहिचानवादी योद्धाहरूको जन्म भइराखेको छ, नयाँ आन्दोलनको जन्म भइराखेको छ, परिवर्तनको नयाँ उद्घोष चाहिँ मुकुमलुङबाट प्रारम्भ हुँदै गएको छ। सायद अहिलेको हामीले बाँचिरहेको के समयको नयाँ के अरे युगल हरारेको के अरे चर्चा जस्तै नयाँ खालको आन्दोलनको प्रारम्भ चाहिँ मुकुमलुङबाट सुरु भएको छ। त्यसको परिभाषा गर्न कठिन छ, तर नेपाली समाजलाई परिवर्तनको लागि सायद नयाँ सुरुवात भयो भन्ने लाग्छ मलाई। त्यो किन भन्दाखेरि त्यहाँ कोही त्यत्रो नेता छैनन्, लड्ने नयाँ मुद्दा नयाँ छ, सबै कुरा नयाँ छ, तर राज्यको दमन गर्ने नीति चाहिँ उस्तै देख्छु म। ठेकेदार सेटिङमा, प्रहरी सेटिङमा, के अरे सिडिओ सेटिङमा, डिएसपी सेटिङमा, सांसद सेटिङमा, मन्त्री सेटिङमा, प्रधानमन्त्री सेटिङमा, कतै त्यो सिडिओले लोकसेवा पनि सेटिङमै पास गरे त होइनन्। निषेधाज्ञा लागू गरे, खोलिसके, फेरि अहिले पनि ताप्लेजुङको गाउँ गाउँमा प्रहरी डुलिराखेको छ, निषेधाज्ञा जारी छ, मुखले खोले विज्ञप्ति दिएर व्यवहारमा जारी छ। अहिले पनि किराँत धर्म अवलम्बीहरूले घर घरमा चाहिँ माङ्निसा भन्ने गाड्नुहुन्छ। माङ्निसा भएको घर खोज्दै खोज्दै खानतलासी गरिराख्नु भएको छ। के किराँतीहरूलाई नरसंहार गर्न त्यहाँको सिडिओलाई खटाइएको हो? लिम्बूहरूको घर खोजी खोजी खानतलासी गरिराखिएको छ। के लिम्बूलाई नरसंहार गर्नको लागि सिडिओ खटिएका हुन्? उनको बोली र व्यवहार हेर्दा त त्यही देखिन्छ। त्यसो भएको हुनाले जनपद प्रहरीको डिएसपी रवि रावल र सिडिओ नेत्रप्रसाद शर्मा यी दुई असक्षम हुन्, यिनीहरू सक्षम छैनन्। त्यसैले यिनीहरू मानव अपराधी हुन्। यी सेटिङमा नियुक्ति भएका हुन्, सिर्फ चन्द्र ढकालको केबल कारलाई सम्पन्न गर्नको लागि सेटिङ मिलाएर पठाइएका व्यक्तिहरू हुन्। यिनीहरूको नेतृत्वमा त्यहाँ राज्यले युद्ध घोषणा गरेको छ। घर घरमा मान्छे निकालिएको छ, कुटिएको छ, थुनिएको छ, हैन, लाठीचार्ज गरिएको छ, सारा काम गरिएको छ। यहाँहरूले भिडियो हेरिसक्नुभयो, यो युद्धको घोषणा हो। तर हामीले युद्ध घोषणा गरेका छैनौँ। र आज यस पत्रकार साथीहरू मार्फत हामी भन्न चाहन्छौँ, हामीले पनि युद्ध घोषणा गर्ने दिन युद्ध घोषणा गर्नुपर्ने बाध्यता आइ नलागोस्। जसरी सिडिओ, असक्षम सिडिओ र डिएसपी मार्फत जसरी काम गरिराखिएको छ, उहाँहरूलाई लागेको होला कि यिनीहरूलाई हामीले पुरै उ गऱ्यौँ भनेर, होइन, हामीले यति पनि पत्याएका छैनौँ उनीहरूलाई। तर हामीले के चाहिँ गर्यौँ भने हामीले संयम अपनाएको। बागलुङको सिडिओलाई हामी त्यहाँको बारेमा, त्यहाँको कहाँ ओढार छ, कहाँ डाँडा छ भन्ने कुरा उहाँलाई बढी थाहा छ कि हामीलाई बढी थाहा छ? त्यहाँको रुखपातको बारेमा उहाँलाई बढी थाहा छ कि हामीलाई बढी थाहा छ? त्यसैले हामी चुनौती दिन चाहन्छौँ, त्यो खालको हरकत चाहिँ बन्द गरियोस्। उहाँले त त्यहाँको स्थितिको बारेमा अध्ययन गरेर सिंहदरबारलाई पो खबर गर्ने हो त, तर उहाँ जाइ लागेको जस्तो चाहिँ हामीलाई भएको छ। त्यसैले यो बारेमा पनि हामी एकदमै सिडिओ र डिएसपीप्रति पनि हामी आपत्ति जनाउँछौँ। एकदमै उहाँहरूको त्यो क्रियाकलाप सिडिओ र डिएसपीको हैसियतको उहाँहरूले साँच्चै नै लोकसेवा लेखेरै पढेरै पास गरेको जस्तो चाहिँ हामीले फिल गरेका छैनौँ। कि चोरेर पास गरेका हुन्, कि सेटिङमा पास गरेका हुन्, कि यिनीहरू भारतीय सर्टिफिकेटबाट आएका हुन्, यिनीहरू लायकका सक्षम छैनन् भन्ने कुरा म यहाँहरूको सामु राख्न चाहन्छु। त्यसपछि अर्को चाहिँ पर्दा पछाडिबाट हाम्रो योगेशजी हुनुहुन्छ, माननीय योगेशजी। अब दलाल माफिया चन्द्र ढकाल त उनी भइ नै गए, उनीको त पैसाको लागि मान्छे मार्न तयार छन्। गृहमन्त्री त उनी भइ नै गए, प्रधानमन्त्रीजी त अब के उहाँले त लिम्बू भनेपछि सुन्नै मान्नुहुन्न होइन, उहाँ त हुनु भइ नै हाल्नु। त्यसो भएको हुनाले यो लडाइँलाई अहिलेसम्मको हाम्रो पूर्वको समुदायले के अरे यसलाई महत्त्वका साथ लिएका छौँ। एउटा सामान्य भिजिलान्तेदेखि प्रहरीदेखि लिएर प्रधानमन्त्रीसम्म मुकुमलुङ आन्दोलनमा प्रत्यक्ष जोडिनु भएको हामीले फिलिङ भएको छ। त्यसो भएको हुनाले आउनुहोस् न, मैदानमै आउन हामी चुनौती दिन चाहन्छौँ। किन लुकी लुकी काम गर्नुहुन्छ होइन? गोलीकाण्ड जब भयो, 4जना घाइते, 3जना घाइते यहीँ ल्याइयो। त्यहीँको माननीय सांसदले 4 दिन लाग्यो प्रेस विज्ञप्ति, प्रेस कन्फरेन्स गर्नको लागि। सायद त्यो प्रेस विज्ञप्ति पनि चन्द्र ढकालले नै लेख्दाखेरि ढिलो भयो होला, उहाँले भए त तुरुन्त लेखिहाल्नुहुन्थ्यो नि त। त्यसो भएको हुनाले सेटिङको सेटिङ, सेटिङको सेटिङ, सेटिङको सेटिङले जिल्लालाई विकास होइन, जिल्लालाई त बदनाम बनाइसक्यो। तर त्यहाँको आम केही मान्छेहरूलाई थाहा छैन। आम मान्छेहरूलाई चाहिँ के गरेको छ भने थुप्रैलाई पैसा बाँडिएको छ, करोडौँ पैसा बाँडिएको छ, जसले गर्दा मुखहरू बन्द गर्न बाध्य छन् त्यहाँका जनता। त्यहाँको सभ्यतामाथिको समाप्त, एउटा सभ्यतालाई समाप्त गरेर विकास हुँदैन भन्ने कुरा उहाँहरूको दिमागमा छैन। गोजीमा हालिदियो बा सक्यो। हाम्रो चलनै त छ होइन, केही खुवाएपछि भोट दिने, भोट पाइने जुन सिस्टममा त्यस्तो भएको के अरे चुनावी सिस्टममा यतिको हुनु सामान्य होइन। त्यसैले यो कुरा राख्दै थप चाहिँ म के भन्न चाहन्छु भने मुकुमलुङ पदयात्रा सकिएको हो। करिब 7:30 बजे राति ताप्लेजुङको फुङलिङ सदरमुकाममा राँके जुलुस पनि सकिएको। राँके जुलुस समाप्त हुँदा 7:30 एभरेज बजेको थियो। त्यतिखेर लगभग 12-15 जना हाम्रो घाइते भइसकेका थिए, त्यतिजनालाई एरेस्ट पनि गरिसकेका थियो, सामसुम भइसकेका थियो। खाएर सुत्ने तर्खरमा साथीहरू हुनुहुन्थ्यो। करिब 11 बजे प्रहरी गुन्डागर्दी शैलीमा घर घर घेर्न थाल्यो। यो के हो? के प्रहरी हेडक्वार्टरले आफ्नो प्रहरी जवानलाई, डिएसपीलाई यस्तै मात्रै सिकाएको हो? सिडिओलाई यस्तै मात्रै पढाएर सिंहदरबारले पठाएको हो? हो, यो कुरा फरक कुरा हो। घर घेराउ गरिएको कुरा राँके जुलुसमा घटेको घटना होइन। यो कुरा क्लियर हुन आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, राँके जुलुस शान्तिपूर्ण रूपमा सकिसकेको, समाप्त भइसकेको, तर राँके जुलुस समापन गरिएको ठाउँकै यताबाट जाँदा देब्रे साइडमा को घरबाट ढुङ्गा प्रहार भयो पहिला, त्यसपछि दाहिनेपट्टिबाट घरबाट ढुङ्गा प्रहार भयो। ढुङ्गा प्रहार भइसकेपछि तल ग्राउन्डबाट पनि प्रहार सुरु भयो। अनि भरे बुझ्दाखेरि त्यो देब्रेपट्टिको प्रहार गर्ने घर चाहिँ योगेश भट्टराईजीकै दाई मातृका भट्टराईको घर रहेछ। अनि दाहिनेपट्टिको घर चाहिँ त्यही फुङलिङ नगरपालिकाको मेयरको घर रहेछ, ए सरी उपमेयरको घर रहेछ।
अनि आफै शान्तिपूर्ण चलिरहेको के अरे राँके जुलुसलाई बिथोल्ने अनि कुरा ठुल्ठुलो गर्ने, अनि जुलुसले यस्तो गर्यो उस्तो गर्यो भन्ने। राँके जुलुसै बाल्नु नपाउने हो भने त हिजो पनि काठमाडौँमा राँके जुलुस प्रदर्शन भयो नि त, सिंहदरबारकै चाहिँ सामुन्नेमा भयो त हिजो। तपाईँहरूकै मिडियाबाट आइराखेको थियो डङ्की डङ। अरूले बाल्न हुने मुकुमलुङ आन्दोलनकारी राँके जुलुस बाल्नु नपाउने भने कहाँ छ? के हिजो सिंहदरबारमा बस्नेहरूले राँके जुलुस नबालिकन आएका हुन्? त्यसो भएको हुनाले खुला चुनौती छ, राँके जुलुस हामी फेरि बाल्छौँ। दोस्रो पटक चाहिँ बढी न्युन खोज्ने हो भने हामी उनीहरूले नै जलाइदिन्छौँ। यो सामान्य कुरा होइन। अब यसपछि अहिलेसम्म हामीले संयम अपनाएका छौँ र अहिले हामीले भन्न खोजेको कुरा के हो भने हामीले मागेको मुकुमलुङको प्रकृतिलाई जस्ता तस्तै राखौँ भन्ने हो, सिंहदरबार माग गरेको होइन। हामीले हाम्रो सभ्यतालाई जस्ता तस्तै राख भने हो, प्रधानमन्त्रीको पद मागे होइन। हामीले हाम्रो संस्कृतिलाई जस्ता तस्तै राख भने हो, योगेश भट्टराईको पद छिन्न खोजे होइन हामीले। त्यसो भएको हुनाले यो कुरालाई मध्यनजर गर्न पनि म सिंहदरबारमा रहने र त्यसका वरिपरि घुम्ने माफियाहरूलाई आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।